नमस्कार, समसामयिक जानकारीमा यहाँहरूलाई स्वागत छ। भारतमा बहुचर्चित निट मेडिकल प्रवेश परीक्षाको प्रश्नपत्र चुहावट प्रकरणसँगै चर्किएको एक महिनाभन्दा लामो आन्दोलन, शिक्षा मन्त्रीको राजीनामासँगै आन्दोलनरत कक्रोच जनता पार्टी र सरकारबीच कुन मितिमा सहमति भएको हो? सन् 2026 जुलाई 25मा भएको हो। परीक्षाको प्रश्नपत्र लिक प्रकरणमा विद्यार्थी र युवाको आन्दोलन चर्किएपछि भारतका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिन बाध्य भएका थिए। यो घटना भर्खरै मात्र भएको छ है साथीहरू। यो वार्ताको मिति तपाईँले के ख्याल गर्नुपर्ने हुन्छ भन्दाखेरि जुन 25 जुलाई 2026मा चाहिँ भएको थियो है त, सहमति भएको थियो भन्ने कुरा तपाईँहरूले यो अपडेट हुन एकदमै महत्त्वपूर्ण छ। यो समसामयिक अन्तर्गतको निकै महत्त्वपूर्ण कुरा रहेको छ। साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला। हामीले दैनिक रूपमा यस्तै खाले महत्त्वपूर्ण समसामयिक ल्याउँदै आइरहेका छौँ। कक्रोच जनता पार्टी नामक युवा अभियानले दिल्लीको जन्तर मन्तरबाट सुरु गरेको आन्दोलनले राष्ट्रिय रूप लिँदै सरकारलाई सम्झौता गर्न बाध्य बनाएको हो है। अर्को प्रश्न रहेको छ, नेपाल विद्युत प्राधिकरणका अनुसार आर्थिक वर्ष 2082-83मा नेपालले भारत र बङ्गलादेशमा विद्युत निर्यात गरी कुल कति रुपैयाँ आम्दानी गर्न सफल भएको छ भनेर चाहिँ यसरी भनेको छ। रु 29 अर्ब 32 करोड 47 लाख चाहिँ आम्दानी गरेको हो है साथीहरू, सफल भएको हो। यो कुरा तपाईँहरूले चाहिँ ख्याल गर्नुहोला। प्राधिकरणका अनुसार नेपालले विद्युत खरिदमा भन्दा बिक्रीमा बढी रकम आर्जन गर्दै एक वर्षमा 18 अर्ब 76 करोड 48 लाख रुपैयाँको खुद व्यापार बचत गरेको हो। अर्को प्रश्न रहेको छ, नागरिक अगुवा तथा पूर्व मन्त्री डाक्टर देवेन्द्र राज पाण्डेको निधन कहिले भएको हो? विक्रम सम्वत 2083 साउन 1 गते भएको हो। उनको 87 वर्षको उमेरमा निधन भएको हो। नेपाल सरकार र मन्त्री परिषदद्वारा राष्ट्रिय सदाचार नीति 2083 कहिले स्वीकृत भयो? 2083 असार 18 गते भएको हो। अर्को प्रश्न रहेको छ, छिन्नलता गीत पुरस्कार गुठीद्वारा छिन्नलता गीत विशेष सम्मान 2082बाट कसलाई सम्मान गरियो भनेको छ? वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ। पुरस्कार राशि रहेको छ रु 1 लाख रहेको छ है। गीत रचनातर्फ वरिष्ठ गीतकार डाक्टर नवराज लम्साल, पुरस्कार राशि रु 1 लाख रहेको छ। त्यसै गरी सङ्गीत सिर्जनातर्फ सङ्गीतकार किरण कडेल, पुरस्कार राशि रु 1 लाख रहेको छ। गायनतर्फ गायिका विमला राई, पुरस्कार राशि रु 1 लाख रहेको छ। यो पनि महत्त्वपूर्ण समसामयिक रहेको छ। यसैतर्फ युवा प्रतिभा पुरस्कार गायिका जुन सारिका घिमिरेलाई प्रदान गरिएको छ। पुरस्कार राशि रु 50,000 रहेको छ है त। स्पेनमा करिब 150 वर्षपछि शासन गर्ने रानी बन्ने तयारीमा रहेकी उत्तराधिकारी को हुन् भनेको छ? राजकुमारी लियोनोर रहेकी छन् सन् 2026मा है त। अनि 20 वर्षीय राजकुमारी लियोनोरले 3 वर्षे सैन्य सेना, नौसेना र वायु तथा अन्तरिक्ष प्रशिक्षण पुरा गरी आफ्ना पिता राजा फेलिपे छैटौँबाट ग्रान्ड क्रस अफ जुन एरोनोटिकल मेरिट सम्मान प्राप्त गरेकी हुन्। यही नै थियो विशेष अपडेट। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हवस्, नमस्कार।